Switched off. Kindly use caution while opening the weight bins and do not forget your personal
hello साथीहरू, नमस्ते। फेरि पनि नयाँ भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म झापा जाँदैछु पूर्व। अनि तपाईहरूलाई चाहिँ म कहाँ जान्छु के गर्छु सबै देखाउँछु ल।
You again.
मेरो काठमाडौँबाटको Jhapa flight थियो, म पुगिसकेँ झापामा।
Thank you for choosing Airlines. Namaste, have a good evening.
अब केही बेरमै मेरो चाहिँ आज बेलुका कार्यक्रम छ। मैले हजुरहरूलाई सकेसम्म सबै कुराहरू सेयर गर्छु भनेको छु। एयरपोर्ट आइपुगेँ म अब, अनि त्यस पछाडि कार्यक्रमहरूको बारेमा के कस्तो हुन्छ सबै देखाउँछु ल, हेर्दै गर्नुहोला। नमस्ते सबैजनालाई, गुड मर्निङ। म कलाकार टिका सानु। हजुरहरू सबैलाई मिठो माया धेरै सम्झना छ। म आज चाहिँ उर्लाबारीमा छु, मोरङको उर्लाबारी आइतबारे भन्ने ठाउँमा छु। यो ठाउँमा म धेरै समय पछाडि आएको छु। केही समय अगाडि 2-3 वर्षै अगाडि आएको थिएँ, अलि तल तलतिर। यहाँ चाहिँ पहिलोचोटि नै आएको छु। खास गरेर नेपालभित्रका पनि पूर्व पश्चिम उत्तर दक्षिण होइन, मध्यपश्चिम लगायत यो जति पनि छुटिएका छन् हाम्रा ठाउँहरू, पूर्वका कलाकारहरू पश्चिममा त्यति उहाँहरूको गीतहरू सुनिन्न भन्ने कुरा हुन्छ, अनि पश्चिमका कलाकारहरूको गीतहरू पूर्वमा सुनिँदैन भन्ने कुरा हुन्छ। तर म चाहिँ के भन्छु भने समग्रमा नेपाली भाषाका जुनसुकै गीतहरू, जहाँका गीतहरू पनि हामी सबैले सुनिदिनुपर्छ, हेरिदिनुपर्छ। अनि बल्ल हाम्रो संस्कार र संस्कृति जोगिन्छ। हाम्रा संस्कार र संस्कृतिहरू विश्वव्यापी हुन्छन्, देशव्यापी हुन्छन् भन्ने लाग्छ। बिहानै भएर स्वर पनि बस्या छ, हिजो रातिसम्म अबेरसम्म कार्यक्रम थियो। अनि मलाई चाहिँ कस्तो लागेको थियो भने, अब मैले अघि पनि भनिसकेँ, पूर्व पश्चिमका कलाकारहरूको गीत पूर्वमा सुनिँदैन, कलाकार नै उस्तै पऱ्यो भने चिनिँदैन भन्ने कुरा हुन्छ नि त। मलाई एकदमै डर थियो। धेरै समय पछाडि उर्लाबारीको एकदमै ठुलो महोत्सवमा आएको थिएँ, उर्लाबारी उद्योग वाणिज्य सङ्घले लगाएको महोत्सवमा। अनि मलाई कता कता डर लागिरहेको थियो, मैले गाउने गीतहरू सुनिदिनुहुन्न कि, नाचिदिनुहुन्न कि हुन्न कि भनेर डर लागेको थियो। तर माहौल यति प्यारो बन्यो, यति प्रिय बन्यो होइन। अनि एकजना दिदी मलाई, म गएर कलाकार वेटिङ रुम हुन्छ नि त, त्यस्तोमा बसेको बेलामा टिका सानो आउनु भएको छ अरे भन्दै फोटो खिच्न आउनुभयो। अनि मैले उहाँलाई के भनेँ भने, दिदी मलाई त कस्तो अप्ठ्यारो लागिरहेछ, खास गरी मैले गाउने गीतहरू यता सुन्नु भएको छ कि छैन, मेरा गीतहरू यता चलेका छन् कि छैन, अनि कसरी कार्यक्रम गर्ने होला भनेको। दिदीले के भन्नुभयो भने, गीत चलेको छ कि छैन भन्ने कुरा अलग कुरा हो, तपाईँ त मान्छे नै चल्नु भएको छ, आज टिका सानो आउने भनेर हामी खुसी भएर आएको, हिजो अस्तिसम्म हामी आएका थिएनौँ भनेर भन्नुभयो कि बच्चा बोकेर आउनुभएको थियो दुई चारजना दिदीहरू। त्यति भनेपछि चाहिँ मलाई क्या आनन्द लाग्यो कि मन खुसी भयो, हौसला मिल्यो। त्यस पछाडि चाहिँ म स्टेजमा गएर घाँसै काटौँ खोली दोभाना गीत गाएँ, हिँड माया घुम्न जाम बम्बई गीत गाएँ, तोरी पेले तेल भन्ने गीत गाएँ, त्यस पछाडि शीतल दिने पिपलु छायालाई चारवटा गीत गाएँ। एकदमै रमाइलो भयो, सबैजनाले इन्जोय गर्नुभयो र मैले पनि एकदमै इन्जोय गरेँ। पहिलोचोटि आएको जस्तो फिल नै भएन, म यो ठाउँमा आइरहेको जस्तो, गीत गाइरहेको जस्तो भयो। त्यही भएर यो कुरा सेयर गर्नलाई यो भिडियो बनाउँदैछु। अनि हजुरहरूलाई चाहिँ म के भन्छु भने नि साथीहरू, आज म विराटनगर एयरपोर्टबाट काठमाडौँ, काठमाडौँबाट फेरि चितवन जाँदैछु। यो भ्लगलाई पनि अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ के लाग्छ सल्लाह सुझाव दिन नबिर्सिनुहोला। धन्यवाद, नमस्कार, हेर्दै गर्नुहोस् है साथीहरू। म चाहिँ अब यहाँबाट निस्किन्छु एयरपोर्ट जानलाई। अनि गाडी आइसक्यो लिन, मेरो लगेज है, मेरो ब्याग। अनि म चाहिँ अब जाने बेलामा हजुरहरूलाई मेरो यात्रा देखाउँछु है त। यो होटलको चाहिँ अचम्मको विशेषता के छ भने साथीहरू, म त टिका भइहालेँ, यहाँको दाइ पनि दिदी पनि दुवैजनाको नाम टिका रहेछ के। अनि दाइ र दिदीले चाहिँ एकदमै खुसी हुनुभएको छ, त्रिपल टिका भइयो भनेर भन्छ है। यो ठाउँको नाम
उर्लाबारी 1।
लक्ष्मीझार, उर्लाबारी 1 लक्ष्मीझार अनि के अरे सन्ध्या होटल, मिलन चोक सन्ध्या होटल।
सन्ध्या ए ओके, thank you दिदी। एकदमै मिठो खाना, एकदमै राम्रो बसाइ भयो मेरो चाहिँ। अनि मैले चाहिँ मेरो भिडियो मार्फत यदि कोही पश्चिमको मान्छे अथवा जताकतैको मान्छे यहाँ घुम्न आउनुभयो भने टिका सानुको भ्लग हेरेर आएको भनेपछि थाहा पाउनु होला है।
हजुर हजुर, हस् हस् हस्, ल By by, हस्।
है ल, हस्, thank you, bye. फेरि भेटौँला है। ल सानो, बाई।
हुन्छ।
यो होटेल।
साथीहरू, आज चाहिँ म फर्किन लागिसकेँ। भोलिपल्ट हो। म हिजो प्लेनको यात्राबाट उर्लाबारी आइतबारे पुगेको भिडियो चाहिँ खिच्नै सकिनँ, मोबाइल अफ भयो चार्ज नभएर, अनि कार्यक्रमको झलकहरू पनि देखाउन सकिनँ, क्षमा चाहन्छु। यतिखेर चाहिँ म अब फेरि काठमाडौँ फर्किँदैछु। टक्क लाएर बिहानै उठेर खानासाना खाएर फ्रेस भएर म चाहिँ हिँडिसकेको छु। फेरि आजै मेरो चितवनमा कार्यक्रम छ, त्यही भएर म चाहिँ काठमाडौँ फर्किनलाई हतार थियो। अनि म बिहानै उठिहालेको। यसरी दाईहरूले चाहिँ मलाई त्यहाँको गाउँ बस के अरे विषयवस्तुको बारेमा जानकारी दिँदै यो फलानुको घर हो, यो कसको घर हो, यो कुन नेताको घर हो भनेर देखाउँदै हुनुहुन्थ्यो। मैले पनि हजुर हजुर भन्दै टक्क लाएर हाम्रो यात्रा सुरु भयो। त्यसपछि म सरासर पूर्वको
टिकटक।
हजुर,
उर्लाबारी मोरङ
टिकटक फेरि बनाउनु।
टिकटक नै यो त भिडियो हो कि दाइ, भ्लग हो?
यो ठाउँमा चाहिँ एकदमै सम्म, तर गर्मी निकै निकै,
भ्लग।
उर्लाबारी पुग्दाखेरि भनेर
बिहानैदेखि घाम चर्किने है।
बरु म अगाडि
तैपनि जसोतसो म फर्किएँ। त्यहाँबाट फर्किँदाखेरि यस्तो लाग्छ हाम्रै दाङ जस्तै लाग्छ कि सम्म, जता हेरे पनि फाँटै फाँट, खेती बाली होइन, एकदमै स्पेसल लाग्छ मलाई चाहिँ।
दाइ हजुरलाई देखाउन मिल्छ कि मिल्दैन?
उहाँ दाइले लिएर जाँदै हुनुहुन्छ एयरपोर्टसम्म।
यो सबै लिन्छ नि है।
अनि हामी चाहिँ कुरा गर्दै जाँदैछौँ पूर्व र पश्चिमको भाषा वेशभूषाको बारेमा,
हजुर दाइ, कस्तो राम्रो बाटो रहेछ कि लक्ष्मी दाइको घरको।
बाटो यो आसफाल्ट क्वालिटी हाइवे लेभल
फरक के छन् कस्ता छन् भनेर कुरा गर्दै गर्दै जाँदैछौँ।
5 वर्षमा चाहिँ केही हुँदैन।
यात्रा निकै रमाइलो भइरहेको छ। बाटोमा देखिने सबै किसिमका दृश्यहरूलाई समेटिरहेको छु मैले। अनि यो बाटोमा पोलमा रहेको तारहरू अन्डर जमिन मुनि गाड्न पाए हुन्थ्यो भनेर पनि विषयवस्तु उठेको थियो। हामी यसरी हिँड्दैछौँ साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। हेलो, हामी चाहिँ यतिखेर पूर्व पश्चिम राजमार्ग हाइवेमा आइपुग्यौँ। म अलि माथि गाउँतिरबाट आएँ नि त, अनि आइपुग्यौँ। अनि यो चाहिँ पूर्व पश्चिम राजमार्ग हो, महेन्द्र हाइवे पनि भनिन्छ।
उर्लाबारीको 2
यो बाटोमा चाहिँ एकदमै राम्रो राम्रो ठुलो ठुलो बजारहरू र
उर्लाबारी।
हामी आइतबारेबाट आयौँ नि, यो मङ्गलबारे।
एकदमै स्पेसल
किन यस्तो नाम राख्यो होला कि दाइ?
महत्त्व बोकेका केही कुराहरू देख्न र सुन्न पाएँ,
त्यस्तै हो, पुरानो नाम हो, जमानाको बजारहरू पुरानो बजार हो।
महेन्द्र हाइवे भनेर के गर्नु, बाटोको बिजोग रहेछ साथीहरू है।
एकदमै खुसी लाग्यो।
अब म त राम्रो पनि देखाउने नराम्रो पनि देखाउने मान्छे हो। हेर्नु यस्तो छ बाटोको अवस्था। पूर्व पश्चिम महेन्द्रनगर पुग्ने भएको हुनाले पनि होला सायद यसलाई महेन्द्र हाइवे पनि भनिँदो रहेछ। अनि यो चाहिँ ठ्याक्कै मलाई चाहिँ कस्तो लागेको भने के अरे चितवनबाट बुटोल पुग्ने बेलाको बाटो जस्तो लागेको कि यो वन र बिचको बाटो देख्दाखेरि जता गए पनि आफू हिँडिरहेको बाटो जस्तै झल्को लाग्छ कि मलाई चाहिँ। हजुरहरूलाई लाग्छ कि लाग्दैन? यो बाटोमा यति धेरै बाँदरहरू देखियो होइन, गाई गोरुहरू पनि त्यस्तै देखियो, बस ट्याक्सी बाइक सबै सबै देखियो होइन। हामी यसरी टक्क लाएर अगाडि बढिरहेका छौँ। अनि जङ्गलको बिचमा भएको हुनाले अलि शीतलो पनि छ बाटोमा होइन, हावा चलेर राम्रै भएको छ अहिले चाहिँ। तर यसरी गर्मी चाहिँ थियो म यो बेलामा। अनि यता र उता हेर्नु त पथरी आइपुगेछु म। पथरी के अरे पूर्वको पथरी तपाईँहरूलाई कतिलाई थाहा छ कतिलाई थाहा छैन, जानुभएको छ कि छैन कमेन्ट गर्नु नबिर्सिनु होला। मेरो यात्रा र तपाईँहरूसँगको यो मिठो गफगाफ सँगसँगै म चाहिँ समय गएको पत्तै
पहिला जाउँला होइन, हजुर भ्याउँछु होला, 1.5 जाउँला जानु हुन्छ।
फेरि होला नि दाइ, छुट्ला नि।
पाउँदिनँ होइन। भ्लगहरू खिच्दाखेरि एकदमै रमाइलो लाग्छ।
भ्याउँछु अझै 1.5 घन्टा 1 घन्टा पुगिहाल्यो, 11 बजी 12 बजी।
तपाईँहरूले थोरैले हेरे पनि धेरैले हेरे पनि सम्झना हुन्छ भनेर चाहिँ मैले भिडियोहरू बनाइरहेको हुन्छु। तपाईँहरूले जतिले हेरिदिनुहुन्छ एकदमै धन्यवाद छ। जतिले हेर्नु भएको छैन आजसम्म टिका सानुको भ्लगहरू आउँछ भन्ने थाहा छैन हजुरहरूले चाहिँ अब हुमा बिके अफिसियल युट्युब च्यानललाई अहिले भर्खरै लाइक सेयर सब्सक्राइब गरिहाल्नुहोला। यही च्यानलबाट म पूर्व गए पनि पश्चिम गए पनि उत्तर गए पनि दक्षिण गए पनि जहाँ जान्छु त्यो ठाउँ विशेष भिडियोहरू आउने गर्दछन्। आजको यात्रामा चाहिँ म पूर्वको मोरङ उर्लाबारी आइतबारेबाट
काठमाडौँसम्मको यात्रामा छु। अहिले गाडीमा यात्रा गरिरहेको छु। यो जुन मैले तपाईँहरूलाई जङ्गलमा देखाएको छु नि, यहाँ चाहिँ एउटा यस्तो जातिका मान्छेहरू बस्नु हुँदो रहेछ कि जो सबैले मान्छे मरेपछि वनमा ल्याएर गाड्ने र त्यो गाडेको माथिबाट नाम, मृत्यु भएको मिति, जन्म भएको मिति यस्तो लेखिँदो रहेछ कि यहाँ चाहिँ होइन। अनि यो पनि अब एउटा अनौठो लाग्यो मलाई एकदमै। अनि अगाडि बढ्यौँ। यो गाडीमा फेरि एउटा जोडी बसेको छ कि अगाडि, एकदमै खुसी देखिन्छ होइन। हामी सबै कुराहरूलाई मध्यनजर गर्दै हेर्दै घुम्दै घुम्दै यसरी हिँड्यौँ होइन। अब मेरो चाहिँ एयरपोर्टसम्मको यात्रा हो साथीहरू। म एयरपोर्ट पुगेँ भने तपाईँहरूलाई सबै कुरा बताउने नै छु। अहिले चाहिँ मैले यो जङ्गलमा फेरि देखाउँदैछु हजुरहरूलाई। कतिलाई थाहा छ पूर्व उर्लाबारी मोरङको आइतबारे जाँदाखेरि पर्ने यो जङ्गलको लास राखेको ठाउँहरू कतिलाई याद छ, कमेन्ट गर्न नबिर्सिनुहोला। हाम्रो यात्रा अझै पनि निरन्तर अगाडि बढिरहेको छ साथीहरू। हामी चाहिँ एकदमै मिठा मिठा गीत सङ्गीतका कुराहरू, कलाकारका कुराहरू होइन। अनि हाम्रो दाइले चाहिँ कलाकारहरूको विवाह किन टिक्दैन भनेर सोध्नु भएको थियो कि मलाई यो यात्रामा। मैले उहाँको ओरिजिनल भोइस नै राख्ने थिएँ, तर गीतमा गीत बजेको रहेछ कि यो भिडियोमा, हामीले त्यो कुरा ख्याल गरेनौँ, त्यही भएर आवाज म्युट गरेको छु। अनि मैले भनेको थिएँ उहाँलाई, कलाकारको मात्रै होइन, हिजो आज सबैको सम्बन्धहरू पहिले जस्ता अलि बलियो अलि पक्को खालको छैन दाइ, के गर्नु, कलाकारको मात्रै होइन भनेर भनेको थिएँ। अनि त्यस पछाडि हामी चाहिँ हो त्यसरी नै कुरा गर्दै गर्दै अगाडि बढेको थियौँ। अनि खास गरेर अब बाँदरहरू हेर्नु त कति धेरै छन् होइन। यहाँ चाहिँ मकै पोलेर पनि खाने हुँदो रहेछ कि यहाँनिरको दिदीहरूले मकै पोलेर दिनुहुँदो रहेछ, कस्तो मिठो। हामीले उता हिजो जाँदाखेरि चाहिँ खाथ्यौँ, आज फर्किँदा चाहिँ खाएनौँ। यसरी हामी अगाडि बढिरहेछौँ साथीहरू, अगाडि अगाडि बढिरहेछौँ। अनि तपाईँहरूलाई कस्तो लाग्यो यो ठाउँ, कहाँ जस्तो लाग्यो? मलाई चाहिँ मेरै दाङ जस्तै लाग्यो, तपाईँहरूलाई कहाँको जस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। अब चाहिँ केही समयमा नै म एयरपोर्ट पुगिहाल्छु। एयरपोर्ट पुगेपछि पनि मैले सबै देखाउने छु तपाईँहरूलाई। हिजो आउँदाखेरि यही बाटोबाट आएको, आज जाँदा पनि हामी यही बाटोबाट जाँदैछौँ। कतै कतै बिग्रिए पनि पूर्वतिरको बाटो चाहिँ राम्रै छ है, काहीँ काहीँ मात्रै बिग्रिएको छ। पश्चिमतिर जस्तो ध्वस्तै छैन कि, पश्चिमतिर त बुटोल नारायणघाटको बाटो त ओहो कस्तो पो छ है साथीहरू। तपाईँहरूले त्यहाँको विषयमा मैले गाएको एउटा गीत सुन्नुभएको छ कि छैन, म एकचोटि गाएर सुनाउँछु है। हे चितवनदेखि उता अनि बुटोलदेखि यता, त्यो बाटोमा हिँड्छन् कि नै हाम्रा देशका नेता। अब त दाइ फेरि माथि दाइलाई छोड्न जानुहुन्छ होला नि,
ए म इटाली आउँछ।
इटरी जाने दाइ अब? ए ए ल,
त्यहाँ छोडेर।
पुष्पलालको मूर्ति यहाँ।
पुष्पलाल।
मैले खिचिरहेको छु दाइ।
ए एयरपोर्ट भन्नु
ल यो चाहिँ अब एयरपोर्ट जाने बाटो आयो साथीहरू, विराटनगरको। विराटनगर एयरपोर्ट जाने बेलामा यस्तो टनेल जस्तो लगाएको छ, यो सायद बत्ती बल्छ होला रातिमा, झिलिमिली बत्ती बल्छ होला, एकदमै राम्रो।
राति बत्ती बल्छ।
मैले आज यो भिडियोमा जति पनि कुराहरू तपाईँहरूलाई समेट्न सकेँ, देखाउन सकेँ, हजुरहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अझै म एयरपोर्ट गएर काठमाडौँ झरेर फेरि चितवन पुगुन्जेलसम्मको भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, जोडिनुहोला। धन्यवाद। फुल फुलेको छ है यता, कस्तो राम्रो। एयरपोर्ट आइसक्यो साथीहरू। अब दाइ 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 स्कुटी, ओ यस्तो स्पिड गर्ने कि यस्तो चौबाटोमा पनि
यहाँनिर ए बाइकको त भने यस्तै हो क्या, हाइवेमा गाडी आइरहेको छ, हेर्नु दायाँ बायाँ छैन एकदम।
यस्तो मान्छेहरूमा त डर, त्यही भएर मलाई कस्तो डर लाग्छ कि दाइ ड्राइभ गर्दा बिस्तारै चलाउँछु कि, आफ्नो कमजोरी नभए पनि अरूको कमजोरीले पनि कस्तो इफेक्ट गर्छ नि त।
हो ठोक्कियो सक्यो। हो
त्यही भएर विराटनगर एयरपोर्ट welcome to. ल साथीहरू, म एयरपोर्ट छिरेँ, भिडियो हेरिराख्नु भयो होला भन्ने आशा छ।
विराटनगर एयरपोर्ट।
राम्रो देखाउँदो रहेछ
हजुर दाइ,
यताको सिनहरू, राम्रो देखाउँदो रहेछ है।
देखाउँछ नि कस्तो राम्रो
नेपालगञ्जमा त्यस्तो छैन।
छ। सधैँ हतार हुन्छ, सधैँ हतार हुन्छ, त्यही भएर
छ कति ठुलो के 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 कुराहरू। साथीहरू, म विराटनगर एयरपोर्टबाट अब काठमाडौँ जाँदैछु। जहाँ पनि डिले त हुनै पर्ने, डिले त नभई नहुने। आज पनि 2 घन्टा 2.5 घन्टा डिले भएर म चाहिँ बल्ल बल्ल है। साथीहरू, कुरा गर्यो कुरैको दुःख हेर्नु, कुर्दा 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 2 घन्टा डिले भएपछि मेरो चितवनको फ्लाइट त छुट्ने भइहाल्यो। हेर्नु, कार्यक्रम मैले भेट्न नसक्ने भएँ। जसोतसो प्लेन उड्यो अनि म काठमाडौँ पुग्न त लागेँ होइन, तर मैले आज चितवनको कार्यक्रम चाहिँ हाँप्नु पर्यो के। अब नेपालमा जहाँको एयरपोर्टमा पनि डिले त भएकै हुन्छ, कहिले काहीँ औँसी पूर्णिमामा उड्ला समयमा, नत्र त ओहो नि के छ र बरै डिले भएर कहाँ जान सोचेको कहाँ गइन्छ कहाँ गइन्छ थाहै हुँदैन। मेरो चाहिँ आजको कार्यक्रम छुट्ने नै भइसक्यो साथीहरू, समय अड्कलेर हिँड्दाखेरि अब के गर्नु है। जसोतसो म काठमाडौँ आइपुगेँ र म चाहिँ अब कोठामा काठमाडौँ रुममा जान लागेँ। चितवन जाने भनेको हरायो के अरे, अब रुममा जाने, आज आराम गर्ने, भोलिबाट फेरि काम सुरु गर्ने। सबैजनालाई धन्यवाद। म भिडियोको अन्तिममा आइसकेको छु। तपाईँहरूलाई पूर्व कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट लेख्न नबिर्सिनुहोला। अहिले चाहिँ म त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट तपाईँहरू सबैजनासँग बिदा माग्छु। नमस्ते, धन्यवाद।